धन्यवाद सञ्चालक भाइ। आजको कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, विशेष अतिथि अतिथिगण, उपस्थित सम्पूर्ण हाम्रा मङ्गल प्रेमी दाजुभाइ दिदीबहिनीमा सम्पूर्णमा म एकमुष्ट न्यानो अभिवादन टक्राउँछु। जय मङ्गल, स्वीकार्नुहोस्, जय मङ्गल। आज हामी इलामको जुन चुनावी रणनीतिको विषयमा हामी उपस्थित भेला भएका छौँ। अब यो चुनाव कसरी हामी जाने र कसरी बाजी मार्ने भन्ने कुरामै विशेष हामी अहिले छलफलमा जानुपर्छ। र अब यो हाम्रो जति पनि इलाममा गठन भएको छ, जहाँ जहाँ त्यो जहाँ जहाँ हाम्रो सङ्गठन विस्तार भएको छ, अब त्यो कसरी हाम्रो सङ्गठन विस्तार छ र हाम्रो कार्यकर्ता कसरी परिचालन भइरहेको छ। अब विशेष यो हाम्रो चाहिँ अब चुनाव जित्ने भनेको विशेष त हाम्रो अब स्थानीय ठाउँमा गएर हाम्रो विशेष चाहिँ अब गठनै हो। अब मत चाहिँ त्यसरी नै आउने रहेछ। अब हाम्रो त्यसले गर्दा हाम्रो अब जिल्लाव्यापी रूपमा गठनहरू पनि भइरहेको छैन। त्यसले गर्दा हामीले निकै ठुलो एक्सर्साइज गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब यो चुनावमा हामीले तन मन वचनले कम्मर कसेर लाग्नुपर्छ। विशेष अघिल्लो स्थानीय निर्वाचनमा पनि हामीले आफ्नो सिट नजित्दा पनि हाम्रो मत परिणाम धेरै अगाडि आएको छ। त्यति मात्र होइन, निर्वाचन आयोगमा अहिले हामीको यो उसमा आउँदाखेरि धेरै कुरा त हाम्रो अहिले प्रचार प्रसार सचिव हाम्रो मणि भाइले मलाई थाहा छ, हामी 12 नम्बरमा आएको थियौँ। अघिल्लो उसमा 25 नम्बर थियौँ, अहिले हामी 12 नम्बरको उसमा चाहिँ हामी वर्तमान उसमा चाहिँ आइसकेको छौँ। त्यसले गर्दाखेरि हाम्रो कुनै न कुनै क्षेत्रबाट हामी अगाडि बढिरहेछौँ। यसो भएकाले हामीले अब यो चुनावमा चाहिँ एक ढिक्का भएर कसरी उहाँले अब वर्तमान प्रेसिडेन्टज्यूले हामीले रणनीति बनाएर दिनुहुन्छ, त्यसमा चाहिँ ध्यान दिएर हामी तपाईँ चाहिँ गाउँ गाउँ हामी जाउँ, हाम्रा समुदायमा कुरा राखौँ, हामीलाई मत दिनुहोस् भन्ने हिसाब किताबमा हामीले आफ्नो बाचाहरू, हामी चाहिँ आफ्नो बोलीहरूलाई चाहिँ हामी प्रतिबद्ध रूपमा हाम्रो ढाँट्ने छल्ने झुकाउने यो स्थिति हाम्रो नभएकोले हाम्रो सजिलो छ। म त भर्खरै जस्तै तपाईँको तनहुँको 3टा ठाउँमा कार्यक्रम गरेर आएँ। त्यो तनहुँको चाहिँ त्यो तपाईँको रिसिङ घिरिङ, अब वरतिर चाहिँ तपाईँको खैरेनी, त्यो त खैरेनीमा त त्यहाँ एकजना त्यो अध्यक्ष एकजना भाइ भर्खरै आउनुभएको रहेछ, त अरू साथी त धेरै टाढा र त त्यहाँ त धेरै मान्छेले अब के चाहिँ पाइयो भन्दा त्यहाँ मैले चाहिँ त्यहाँ के कुराले म खुसी भएँ भन्दा त्यहाँको मगर समुदायहरूमा अहिले व्यापक रूपमा प्रत्येकको घर घरमा सिधा बुद्धको झन्डा र स्टिकर, बुद्धको स्टिकर, सिधा बुद्धको स्टिकर चाहिँ राखेर प्रत्येकको उसमा चाहिँ त्यहाँ देखि पाइयो। र मैले भने चाहिँ अबको 4 वर्ष पछाडि म यहाँ आउँछु, तपाईँहरूले पक्कै पनि प्रत्येक घरमा चाहिँ डाक्टर मामा र डाक्टर गोपालको फोटो र मङ्गल साहबको झन्डा चाहिँ तपाईँहरूले राख्नुहुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु भनेर चाहिँ मैले त्यहाँ भनेर आएको छु। त्यहाँ चाहिँ त्यस्तो एउटा वातावरण बनेको छ र त्यो पनि एउटा परिवर्तन एमएनएको निम्ति र महानुभाव डाक्टर गोपालको जुन दर्शन छ, जुन भिजन छ, त्यो एउटा कदर गर्दै आएको देखिन्छ। त त्यसो भएकाले तपाईँ हामी चाहिँ एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्दै यहाँसँग बिदा म लिन चाहन्छु। हस्, धन्यवाद। जय मगर।